जनकपुरमा पूर्व मेयर एवं होटल रमाका सञ्चालक कृष्ण गिरीको कोरोना संक्रमणबाट मृत्यु भएको छ। राजधानी काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा उनको उपचारका क्रममा मंगलबार राति 12 बजे मृत्यु भएको पारिवारिक स्रोतको जानकारी छ। पछिल्लो 3 साता यता मेडिसिटी अस्पतालमा उपचार गराइरहेका 72 वर्षीय गिरी एक सातादेखि भेन्टिलेटरमा उपचार गराइरहेका थिए। जनकपुर धाममै रहेको अवस्थामा श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई हेलिकप्टर चार्टर गरी काठमाडौँ ल्याइएको थियो। उनका छोरा डाक्टर सन्तोष गिरीका अनुसार उनी मुटु रोग सम्बन्धी रोगी र उच्च रक्तचापबाट पीडित थिए। उपचार गर्न अस्पताल भर्ना भएकै समयमा उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको परिवारजनले मृत्यु भएको पुष्टि गरिसकेका छन्। गिरी 2042 सालदेखि 4 वर्षसम्म जनकपुरको मेयर बनेका थिए। उनी जनकपुर धामको मिल्स एरिया स्थित होटल रमाका सञ्चालक समेत हुन्। यता कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले केही प्रतिबन्ध सहित नयाँ नियम लागू गरेको छ। फेरि लकडाउन हुने चर्चा भए पनि सरकारले देशव्यापी रूपमा बन्दाबन्दी गर्न आवश्यक नभएको निष्कर्ष निकालेको छ। काठमाडौँ उपत्यका प्रवेशमा पूर्ण रूपमा रोक लगाउनु पर्ने र सार्वजनिक यातायात बन्द गर्नुपर्ने काठमाडौँका स्थानीय तहहरूको मागलाई पनि सरकारले अस्वीकार गरेको छ र सक्रिय संक्रमित 200 भन्दा बढी भएका जिल्लाबाट अन्यत्र जान रोक लगाउने भन्दै भदौ 1बाट खुल्ला गर्ने भनिएको लामो दूरीका निजी तथा सार्वजनिक यातायात तथा आन्तरिक र बाह्य हवाई सेवा थप 15 दिन नखोल्ने निर्णय गरेको छ। उता संसारमै र भनौं नेपालमा अहिले हत्याकाण्ड बढिरहेको बेला आइतबार बिहानै गोङ्गोबुको नवज्योति मार्गमा फालिएको सुटकेसमा टाउको र खुट्टा नभएको शव भेटियो। त्यसको करिब 300 मिटर पर टाउको र खुट्टा भएको जेब्रा झोला प्रहरीको तालिम प्राप्त कुकुर जोजोले भेटायो। मृतकको पहिचान त भएको थिएन, तर शवको प्रतिक्रिया हेर्दा निरन्तर हतियार चलाएका व्यक्ति हत्यामा संलग्न हुन सक्ने प्रहरीको अनुगमन छ। जब मृतकको पहिचान भयो, चितवनबाट कल्पना मुडवरी पौडेल पक्राउ परिन्। प्रहरीले उनको विवरण तत्काल सार्वजनिक गरेन, किनकि हत्यामा अरू पनि संलग्न हुन सक्छन् र पौडेलबाट सूचना लिएर उनलाई पक्राउ गर्न सकियोस् भन्ने प्रहरीको अपेक्षा थियो। तर पौडेलसँगै उनका छोराछोरीको बयान, घटना भएको कोठाबाट बरामद भएका दशी प्रमाण, कल डिटेल रेकर्ड लगायतका सबै घटना मात्र उनको संलग्नता देखिएको छ। घटनाको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, जुन प्रकृतिले हत्या भएको छ त्यसमा उनको मात्र संलग्नता विश्वास गर्न गाह्रो छ, तर पौडेलको बयानले हामीलाई नै चकित बनाइदिएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवाली भन्छन्, यो अपराधको कथा भारतीय सिरियल क्राइम पेट्रोल डायल 100हरूमा देखाउने घटना जस्तै छ। अपराध स्थलमा पौडेल र दुई छोराछोरी बाहेक अरूको उपस्थिति हुन सक्ने आधार नभेटिएपछि प्रहरीले मंगलबार अभियुक्तलाई सार्वजनिक गरेको छ। उनीसँगै 15 वर्षीय छोरी पनि पक्राउ परेकी छन्, तर नाबालिका भएकाले उनलाई सार्वजनिक गरिएको छैन। एसएसपी गेवालीका अनुसार उनले शव व्यवस्थापनमा आमालाई सघाएकी छन्। सँगै रहेको छोरा उनीभन्दा कम उमेरका छन् भने घटनाबारे कुनै जानकारी छैन। त्यस्तै सरकारले कम्तीमा भदौभरि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न नहुने निष्कर्ष निकालेको छ। 1 असोजबाट मात्र परीक्षा सञ्चालन र विद्यार्थी भर्ना गर्ने कोभिड सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा मन्त्री परिषद सहमत भएको छ। यसअघि 5 साउनको मन्त्री परिषद बैठकले 1 भदौबाटै विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। विश्वविद्यालयहरूले त्यस्तै अनुसार परीक्षा सञ्चालन र विद्यार्थीहरूले विद्यार्थी भर्नाको तयारी गरिरहेका थिए। कोभिड-19 संक्रमणको संख्या बढ्दै गएकाले पूर्व निर्धारित मितिमा विद्यार्थी भर्ना र परीक्षा सञ्चालन हुन नसक्ने निश्चित प्राय भइसकेको छ। कोरोनाकै कारण राष्ट्रिय परीक्षा बोर्डले सबै तयारी पूरा भए पनि माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशन गरेको छैन। नतिजा सार्वजनिक भएपछि प्रतीक्षाफल हेर्ने, नामथर, जन्ममिति सच्याउने, प्रमाणपत्र निकाल्ने क्रममा भीडभाड होला भनेर पर्ख र हेरको अवस्थामै छौँ, बोर्डका परीक्षा नियन्त्रक यमराज खकुरेल भन्छन्। विगतको सामान्य समयमा दशैं तिहार बीचका अधिकांश विद्यालय खुल्दैनथे। यसपटक दशैंको टीका 10 कार्तिक, भाइटीका 1 मङ्सिर र छठ पर्व 5 मङ्सिरमा परेको छ। चाडपर्व मनाएर विद्यालय खोल्ने हो भने मङ्सिर दोस्रो साताबाट मात्र यो वर्षको पढाइ सुरु हुने देखिन्छ। त्यति बेलासम्म शैक्षिक सत्रको 5 महिनाभन्दा कम समय बाँकी रहन्छ। शैक्षिक क्यालेन्डरमा शैक्षिक कार्यालय 220 दिन खुल्नुपर्छ। त्यस्तै पढाइ 190 दिन हुनैपर्छ। त्यसो नगरे निर्धारित पाठ्यक्रम पूरा हुँदैन। तर मङ्सिरबाट कक्षा सुरु गरेर 100 दिन पनि पढाउन मुस्किल पर्ने देखिन्छ। त्यसको लागि पनि कोरोना संक्रमण घट्दै गएको हुनुपर्छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा संक्रमणको अवस्थामा कस्तो शिक्षा मन्त्रालयका प्रवक्ता भन्छन्, संक्रमणको अवस्था कस्तो हुन्छ भन्ने नहेरी शैक्षिक संस्था खुलाउन जानकारी गराउन सकिँदैन। गत 5 चैत यता विद्यार्थीले विद्यालय टेक्न पाएका छैनन्। वैशाख दोस्रो तेस्रो साताबाट पढाइ सुरु भएको भए करिब 3 महिना भइसक्ने थियो। तर लकडाउन अघि जसरी निर्धक्क विद्यालय जान कहिले पाइन्छ भन्ने थाहा छैन। कतिपय देशले कोभिड-19 कै कारण शैक्षिक सत्र खारेज गर्ने निर्णय गरेका छन्। नेपालमा पनि कोरोनाले गर्दा यो वर्ष एसईसी हुन सकेन। कतिपय शिक्षाविदहरूले शैक्षिक सत्र खारेज गर्नुपर्ने धारणा राखेका छन्, तर अधिकांश शिक्षाविद भने अहिले यस्तो निर्णय गर्न नहुने बताउँछन्। त्यसो भए कोरोना महामारीका बीच शैक्षिक सत्र जारी गर्ने राख्ने उपाय के छ त? संकटका बीच शैक्षिक संस्था खुले रिबन काटेर उद्घाटन गर्ने कुरा भएन। त्यसैले सबैभन्दा पहिला शिक्षा मन्त्रालयले प्रोटोकल तयार पार्नुपर्दछ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा भन्छन्, मन्त्रालयले कोरोना नियन्त्रण भए कसरी जाने, नभए के गर्ने भन्ने योजना विज्ञसँगको सल्लाहमा तयार पार्नुपर्दछ। त्यस्तै उता भारतको बिहारबाट 29 वर्षीय एक युवक गत साता काठमाडौँ आइपुगे। नागढुङ्गा नाकामा स्वाब दिएको उनको 2 दिनपछि पोजिटिभ रिपोर्ट आयो। उनले फारम भर्दा टिपाएको नम्बरमा डायल गर्दा फोन नलागेपछि उनी 2 दिनसम्म सम्पर्कविहीन भए। कवाडी सामानहरू सङ्कलन गर्ने ती युवक 2 दिनपछि सार्वजनिक यातायात चढेर अस्पतालको सम्पर्कमा पुगे। यो घटना इडिसिटीका लागि पहिलो होइन। पछिल्लो समय काठमाडौँ, भक्तपुर र ललितपुरमा यस्ता घटना दोहोरिन थालेको सम्बन्धित जिल्लाका जिल्ला जनस्वास्थ्य अधिकारीहरू बताउँछन्। उपत्यका बाहिरबाट आएका मानिसहरूले संक्रमण नसारेको भए अहिले यो अवस्था आउने थिएन। स्वास्थ्य कार्यालय ललितपुरका प्रमुख डाक्टर खगेन्द्र गेलाल भन्छन्, सीमा नाका कडाई गर्न सकेको भए उपत्यकामा यस्तो भयावह अवस्था आउने थिएन। डाक्टर गोलालले भने जस्तै बाहिरबाट संक्रमित मानिसहरू छिरेर उपत्यकामा जोखिम बढेको हो।